कुरा मात्र भो। विसङ्गति दायाँ बायाँ कस्तो कस्तो चाल भो, कर्मचारी राष्ट्र सेवा कमिसनको जाल भो। जसले पनि गफै लाउँछन् काम सुन्ना सुन्ना, जनताको मर्म बुझ्ने यहाँ कोही हुन्न। योजना र नीति बन्छन् कागजमा लेखी, विकास विकास गर्नु छैन कुरै मात्र बेसी। चाली झेली कुरा पाती उदाहरणको पात्र भो, जे भने नि जे गरे नि आखिर कुरा मात्र भो। अरे नेताज्यू कुरा मात्र भो, अरे हाकिम साफ कुरा मात्र भो, अरे पिउन साफ कुरा मात्र भो।
केही फरक पर्नेवाला छैन। स्याल स्याल मिलेर सिंहलाई तर्साउन सक्दैनन्, किनकि जनता सारा मेरो पक्षमा छन्, किनकि म विकासे नेता हो, विकासे नेता।
चाहिने जानुपर्ने थियो, जाउँ
ए ढिला पो भयो, जाउँ त।
जाउँ।
अनि जान लाग्नुभयो कता?
चाहिने एउटा चाहिने कार्यक्रममा चाहिने जान लागेको।
होइन नेताजी, आज रिक्सा गाडा पनि छैन नि त।
होइन, नेताहरूले सधैँभरि गाडी नै चढ्नुपर्छ भन्ने छ र भनेर हिँड्दाखेरि त एक्सर्साइज हुन्छ नि। विकासे नेता हो, विकासे नेता।
हुन्छ हुन्छ, दारी खपेर त्यो त हो,
छोरो खोइ त
सागचोर पक्रिन्छु भन्थ्यो। किन हाँस्नुभयो तपाईँहरू?
जो धेरै हाँस्छ त्यो बाँच्छ। विकासे नेता हो, विकासे नेता। अलि माथि जानुहोस् त, विकासे नेता हो, विकासे नेता।
अचम्मले पो हाँस्नुभयो त।
एसपी साहब, डिएसपी साहब, म बर्बाद भएँ, म लुटिएँ।
बर्बाद कसले गर्यो तिमीलाई बर्बाद? अपराधीको ढाडमा डन्डा बर्साउँछु, को हो त्यो?
त्यही लफाङ्गो र त्यही रामे दुईजना मिलेर म माथि हातपात गर्न खोजे।
ए हलदार साहब यता आउनु त। तपाईँहरू गएर त्यो रामे र लफङ्गालाई पाता कसेर लिएर आउनु त यहाँ।
सर, राम नेता त एकदम खतरनाक नेता हो, न हाम्रो जागिरै पो खाइदिने हो कि।
हो सर हो, त्यसले त जागिर खाइदिन्छ होला।
ओके। तिमी नरौ बहिनी, त्यसको म बाउको बिहे देखाइदिन्छु। तिमी अहिले एकछिन बाहिर बस्दै गर।
हुन्छ।
ठिक्क पऱ्यो भन्छ, बढी बोल्छस्। धन्न हेर्दा त्यो तोकेलाई चाहिँ ठाउँमा भेटेन। हात पनि पट्टको फुटेको छ, ऊ यहाँ दुखेको छ, यहाँ दुखेको छ, कम तनाव भएको छ। बेकारको तनाव बाबा।
तपाईँहरूलाई माथिबाट आदेश आएको छ, तपाईँहरूलाई पुलिस चौकी जानु पर्यो।
माथिबाट आदेश आएको छ अरे, पुलिस चौकी जानुपर्ने। नेता हुँ, मान्छे मिल्छु म, आइज।
साहब, मान्छे मिल्छु म, किन बोलाएको यो चौकीमा?
नेताज्यू के पारा हो, नेता भएर चेलीबेटीमाथि आँखा लगाउने?
डिएसपी बाबु के नचाहिने कुरा गर्नुभएको? एक नारी ब्रह्मचारी हुँ म, मान्छे मिल्छु म। हेर्नुहोस् न डिएसपी बाबु, मेरो ज्यान हेर्नुहोस् त, मेरो आफ्नै श्रीमतीलाई त मैले 4 महिना भइसक्यो छोएकै छैन, त्यस्तो नराम्रो लान्छना लाउनु मिल्छ? प्रुफ के छ है डिएसपी? प्रमाण छ के? यो पक्कै पनि प्रतिपक्षको षड्यन्त्र हो, याद गर्नुहोस्, जागिर जान सक्छ। ओ मलाई।
डिएसपी साहब, किन छोड्नुभयो ती अपराधीहरूलाई? हजुरहरूले यस्तै खुल्लम खुल्ला छोडेर नै हो देशमा यी घटना दिन प्रतिदिन बढ्दै गइरहेका छन्।
तिमीसँग कुनै प्रुफ छ, प्रमाण छ?
ओ सुभाष साहब, कता हो?
ओ नमस्ते नेताज्यू।
नमस्ते नमस्ते।
कता हुनु हो नेताज्यू? दौरा तुनाले घाँस काट्न जान्ला हो म त।
होइन, सुभाष साहब भएर पनि यसो चिटिक्क लुगा लगाएर घाँस काटिन्छ भने
हे नेताज्यू, तपाईँलाई थाहै रहेछ त दौरा तुनाले।
होइन, जुन ठाउँमा जान लागेको त्यही ठाउँमा जान लाग्यो भने भइहाल्थ्यो नि, किन 12-27 कुरा गरेको?
अरे नेताज्यू, आफू त यो समय सधैँ अफिसै जाने हो। तपाईँहरूलाई पो विभिन्न ठाउँबाट डोनेसनहरू आउँछ, विदेशतिर जानुहुन्छ। अब हामी त कतै जान मिलेन दौरा तुनाले।
होइन सुभाष साहब, मैले ठट्टा पो गरेको तपाईँलाई, किन यसरी रिसाउनु भएको तपाईँ?
ए नेताज्यू, यो ठट्टा गर्ने समय हो र? मेरो त अफिस जानु छ, नत्र म त लाग्छु त। हे नेताज्यू, तपाईँलाई लाज लाग्दैन क्या? हामी कर्मचारी भने नेताको कमारा हुन् र? ए लागे।
ल त्यसो भए म हिँडेँ, तपाईँ पनि ज्यात्रो मान्छे हुनुहुन्छ।
कुरा मात्र हो, कुरा मात्र हो।
हेर साथी, त्यो नक्कली नेताको छोरी होइन,
त्यो डल्ली नक्कली हो।
साथी, मलाई त नेताको छोरी देखेपछि कस्तो कस्तो लाग्छ।
के हो बिहे गर्ने विचार गरिस् के हो? उसको त पहिल्यै बिहे भइसक्यो।
नेताको छोरी हो, बिहे गरे फाइदै हुन्छ।
के फाइदा हुन्छ?
तिमीलाई के थाहा, नेताको छोरी बिहे गरेर ब्ल्याकमेल गर्न पाइन्छ। उसलाई बिहे गरेर उसको बाउलाई ब्ल्याकमेल गरेर पैसा धुत्न सकिन्छ, पैसा।
ठिक हो, उसो भए पट्यो।
ओहो नमस्कार नेताज्यू।
नमस्कार नमस्कार। होइन, तपाईँ त अलि हतारमा हुनुहुन्छ नि।
के गर्नु नेताज्यू, छोराले साह्रै दुःख दियो दौरा तुनाले।
जबसम्म तपाईँको छोरा त्यो हरुवा नेता छ नि रामे, त्यसको सङ्गत गर्छ, त्यसले दुःख पाइ नै रहन्छ। विकासी नेता हो, विकासी नेता।
के गर्नु नेताज्यू, विनाशकाले विपरीत बुद्धि भने यही हो।
के गर्नु पर्यो भन नि त, म विकासी नेता छँदैछु नि। ल ल सुब्बा, हामीले गरेर हुने भए एक कल मलाई फोन गर्नु, म गर्दिनँ है त। ल ल ल, हस् हस्।
आज घरमा त आओस् न, यो लौराले डल्लामा राम धुलै बनाएर सेक्ने छु म यसलाई। दारी खपेर बाबु चतुरले आज किन ढिला गरी?
बा, तपाईँलाई के लाग्छ हामी खिखिरलेस गर्न गएको थियो बा? हामीले आज त्यो चोरलाई धेरै दिनपछि भेटाएको थियो बा, तर आज मलाई फेरि चकमा दिएर गइसक्यो बा। एकचोटि त चोरलाई मलाई समाउन दिन्न बा, अनि हेर्नु म त्यसलाई के गर्छु।
कपाल लामो थियो त्यसको,
हो बा, तपाईँले कसरी थाहा पाउनुभयो बा?
चोरले रातो भेष लगाएको थियो।
तपाईँले यस्तो प्रश्न किन सोध्नुभयो बा?
तँमाथि मलाई शङ्का लागिरहेछ, दाढी खाएर डर जस्तो लागिरहेछ।
के को शङ्का? बा के गर्यो बा? तपाईँको दिमाग घाँस चल्न गएछ बा। हामीलाई कहिले पनि अब ढिलो हुँदैन बा।
यसलाई भात नमारी छोडिदिने।
कुरा मात्र भो, कुरा मात्र भो।
होइन के पारा हो, तरकारी खोइ त। विकासी नेता हो म, विकासी नेता।
तरकारी देख्नु भएन नेताज्यू?
भए पो देख्नु, खोइ कहाँ छ?
नुनको धुलो छ त, त्यही हो तरकारी।
आखिरी के भइरहेछ फुलमाया? बाहिर जनताले त खिल्ली उडायो उडाए, तिमीले पनि आखिरी मलाई खिल्ली नै उडायो होइन?
यस्तो पाराको नेतालाई यस्तै पाराको भात मात्रै खुवाउन सकिन्छ।
फुलमाया, मैले अस्ति तलब भत्ता थापेको थिएँ, मेरो कार्यकर्ताको बुबाको मुटुको अपरेसन गर्नु पर्यो रे, त्यही भएर सबै पैसा मैले उसैलाई दिएँ। मैले कसैको दुःख देख्न चाहन्न, किनकि म विकासी नेता हो, विकासी नेता।
तपाईँ जनताको दुःख देख्नै सक्नुहुन्न, जनताले तपाईँको सुख देख्नै सक्दैनन्, त्यसैले त ढुङ्गा खानुहुन्छ नि। अब त मान्छेहरू घरमै ढुङ्गा बोकेर आउन थालिसके, के गर्ने, आफ्नो त कर्मै यस्तो छ।
सुक्खा पात खान त साह्रै गाह्रो पर्दो रहेछ।
अरूले चुनाव जितेर यति बेर मासु भात खाँदैछन्, हजुर भने यहाँ नुन र भात खानु परेछ।
हो फुलमाया, मेरो आदर्शले मैले नै थप्पड हानिरहेछ, तैपनि म खुसी नै छु। फुलमाया, मैले राजनीतिमा धेरै सम्पत्ति सकेको छु, कतै तिमीलाई र आफ्नो परिवार गुमाउँछु कि भन्ने मलाई डर भइरहेको छ। त्यो पनि पर भने सहौँला, तर राष्ट्र र जनताको दुःख चाहिँ म सहन सक्दिनँ, किनकि म विकासी नेता हो, विकासी नेता।
हो नेताजी, आज बल्ल मैले हजुरलाई चिने। हजुरको जस्तै सोच राखेर सबै मान्छेले काम गर्ने हो भने हाम्रो देश समृद्ध बन्न टाइम नै लाग्ने थिएन।
फुलमाया, बल्ल तिमीले मेरो कुरा बुझ्यौ, म खुसी भएँ। असल विचारबाट असल समाजको निर्माण हुन्छ। म एकछिन चुट्न जाउँ है।
खोइ त ड्याड, मेरो स्कुटर बिर्सिनु भयो है।
बिर्सेको छैन छोरी, बिर्सिया जस्तो मात्रै भएको हो। पैसा भए पो सम्झिनु छोरी।
अनि त्यसो भए कहिलेसम्म हुन्छ त ड्याड?
सायद यो जुनीमा भइहाल्छ कि छोरी।
नेताको छोरी हुनु त कसैले पनि नपरोस्।
मैले यसपालि बजेटमा छिमेकी मुलुकबाट बर्ड फ्लू नलागेका चल्लाहरूलाई हाम्रो देशमा आयात गर्ने निर्णय गरेको छु र हाम्रो देशमा बर्ड फ्लू लागेका जम्मै कुखुराहरू छिमेकी देशमा पठाउने र यसको लागि आगामी बजेटको लागि 3340 रुपियाँ 25 पैसा मैले बजेट विनियोजन गरेको छु।
टमाटरको अचार चाट्न नपाएर तडपेका नेपाली जनताहरूको लागि विशेष टमाटर खेती प्रणालीको विकास गर्न 2120 रुपियाँ 40 पैसा मैले बजेट छुट्याएको छु। हामीले सबभन्दा बढी रेलमार्गलाई प्राथमिकतामा राखेका छौँ, किनभने यो हाम्रो देशमा सजिलो र भरपर्दो छ। यदि नेपालमा रेल आएन भने मनोज गजुरेल, सुभाष गजुरेल, त्यो पनि भएन भने सिपी गजुरेल पनि हामीले पक्कै ल्याउनेछौँ।
मान्छे निल्छु म।
चुप लाग्नुहोस्, के को नियम आपत्ति? तपाईँ आफ्नै श्रीमतीको त पति बन्न सक्नु भएको छैन। मैले यसपालिको बजेटमा कर्मचारी र ब्रह्मचारीहरूको लागि 20-20 रुपियाँ थप्ने निर्णय गरिसकेको छु।
यो त अति भयो। कर्मचारीले त बढाएको तलब ठिकै हो, तर ब्रह्मचारीले 20 रुपियाँ कसरी बढायो? यो न्यायपति हो।
ए बा हो, यो के बा हो? तपाईँहरू खुरु खुरु सुन्नुहोस् न, म यहाँ पढ्दैछु। कृषि क्षेत्रमा बन्दा कहिल्यै कुहिन नपरोस्, गोलभेडाको भाउ अहिले जस्तै लगातार बढिरहोस्, त्यसको लागि किसानहरूलाई हामीले काठमाडौँको फोहोरको मल बनाएर सित्तैमा दिने हामीले निर्णय गरेका छौँ।
यो त हुँदै भएन। यो बजेट जनतामुखी नभइकन अर्कैमुखी भयो। मान्छे निल्छु म।
अरे शिवलिङ्ग बुद्धि, यो बजेट जनतामुखी नभइकन कृषिमुखी हो के? काठमाडौँमा म असार र साउनमा पानीले छताछुल्ल पार्दिन्छु।
कसरी एक एक वर्ष लाग्छ भन्ने कुरा भएको छ।
तपाईँ मात्र 15 दिन पर्खनुहोस्। हामी मेलम्चीको पानीको भर नपरी आकाशको पानीले काठमाडौँलाई छत्ता छुल्ल पारिदिनेछौँ।
गुन्डा मुन्डा झुन्डाको लागि कस्तो बजेट ल्याउनु भएको छ तपाईँहरूले?
छ जस्तो काम गरे पनि तत्काल समाउने र छुटाउने निर्णय गरेका छौँ। हामीले अबदेखि सडकको खाल्टाखुल्टी नदेखाउने निर्णय गरेका छौँ।
दारी खाप्रा मन्त्रीज्यू कसरी पिच गरेर हो?
पिच गरेर होइन, पानी परेपछि खाल्टाखुल्टी देखिन्छ र कहीँ कतै सबै सम्म भइहाल्छ नि। तपाईँहरूलाई थाहा छैन?
दारी खाप्रा मन्त्रीज्यू, हामीहरू जस्तो वृद्धलाई कस्तो बजेट ल्याउनु भएको छ त?
छ ध्यान दिएर सुन्नुहोस्। परिपञ्चले सबै वृद्धहरूलाई 10-10 प्रतिशतले वृद्ध भत्ता वृद्धि गर्ने निर्णय गरेका छन्। कसैले बम नपड्काएर, बन्द हडताल नगरी आगामी 2020लाई भ्रमण वर्षको रूपमा सफल पारी अत्यधिक रूपमा पर्यटकहरूलाई देशमा भित्र्याइने कुराको हामीले निर्णय गरेका छौँ।
महानुभावहरू, तपाईँहरूलाई हामीहरूले बजेट भाषणको बारेमा टेलिभिजनबाट प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। आज भित्रबाट नेता के कसरी आउँदै हुनुहुन्छ, बजेट भाषण के कसरी भइरहेको छ, त्यस बारेमा तपाईँहरूलाई जानकारी दिनको लागि म गेटमा बसिरहेको छु। तपाईँहरूले देखिरहनु भएको छ, एकजना नेताजी आउँदै हुनुहुन्छ। नेताजी, तपाईँलाई बजेट भाषण कस्तो लाग्यो?
एकदम बिल्कुल गलत। यो जनता र किसान अनि मजदुरको हक हित विपरीत भएको छ। त्यसकारण यो पुरानै शैली आएको छ। यो बजेट हामीलाई मान्य छैन, बुझ्नुभयो?
नेताजी, तपाईँले बजेटलाई किन यसरी भन्नुभयो?
होइन होइन होइन, बढी कुरा नगर्नुहोस्, तपाईँ बढी कुरा नगर्नुहोस्।
होइन नेताजी, तपाईँले मेरो प्रश्नको जवाब नदिकन जान पाउनुहुन्न।
भयो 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 भयो।
नेताज्यू नमस्कार। तपाईँलाई बजेट भाषण कस्तो लाग्यो? आदरणीय दर्शकहरूलाई तपाईँहरूले भनिदिनु पर्यो।
ये बाबा, यो बजेट भाषणै होइन, मलाई यो चित्तै बुझ्दैन बाबा, यो के हो यो?
तपाईँलाई के कुरामा चित्त बुझेन नेताज्यू? तपाईँहरू दर्शकका अगाडि भनिदिनु होला।
ये बाबा, यो मलमा पानी हाले जस्तो भयो। मलाई यो चित्त बुझेन।
नेताज्यू, मेरो क्वेसनको एकजना नेता सन्केर गइसक्नु भएको छ, अर्का नेता आउँदैछ। नमस्कार दाजु, तपाईँलाई बजेट भाषण कस्तो लाग्यो?
मेरो लागि त राम्रै छन्, तर आम जनताको लागि यो बजेटले पुग्दैन, भने जस्तो हुँदैन।
तपाईँलाई के कुरामा चित्त बुझेन नेताज्यू?
यति थोरै बजेटले केही काम गर्न सकिँदैन।
तपाईँलाई बजेटको बारेमा चित्त बुझेको छैन
मलाई चित्त बुझेन, म गएँ।
नेताज्यू। तपाईँ अर्को क्वेसनको एन्सर दिनुहोस् भन्दा भन्दै उहाँ गइसक्नु भएको छ र अर्का नेताज्यू आउनुहुन्छ, म उहाँसँग कुरा गर्छु। नमस्कार नेताज्यू, तपाईँलाई यो बजेट भाषण कस्तो लाग्यो?
नमस्कार नमस्कार। अनि यो पनि बजेट हो काहीँ? हाम्रो पार्टीलाई चुनाव जिताएको भए हामी यो देशलाई झलमल्ल पारिन्थ्यौँ। यो बजेटले देशलाई अलमल्ल पार्थ्यो। मान्छे निल्छु म, यस्तो बजेट छोडिदिनुहोस्।
यस्ता नेताहरू देशमा हुनुहुन्छ। मेरो नेताले मलाई धकेलेर गइसक्नु भएको छ। हामी पत्रकारको सुरक्षा कसले जिम्मा लिने? तपाईँहरू हेर्नुभयो, तपाईँहरूले देख्नुभयो मलाई कसरी धकेलियो। अब अर्का नेता आउँदै हुनुहुन्छ, उहाँसँग पनि म कुराकानी गर्न चाहन्छु बजेट भाषणको बारेमा। आदरणीय दर्शक महानुभावहरू, तपाईँहरूलाई म देखाउन चाहन्छु। नेताज्यू, तपाईँलाई नमस्कार छ, हाम्रो टेलिभिजनमा तपाईँलाई स्वागत छ। तपाईँलाई यो बजेट भाषण कस्तो लाग्यो?
तपाईँको चाहिने यो बजेट चाहिने धेरै राम्रो छ। चाहिनेमा भन्नुहुन्छ भने अब काठमाडौँका यो फोहोरहरू सबै मलको रूपमा गाउँ गाउँका किसानहरूले पाउने भए। अहिले भन्दा अगाडि कसैले यो कामै गरेको थिएन। हेर्नुहोस्, यो बजेट एकदमै विकासमुखी बजेट छ। त्यसै कारणले यो बजेट
नेताज्यू, तपाईँ उफ्री उफ्री नबोल्नुहोस्, तपाईँलाई मन परेको बजेट छ। धेरै नेताहरूले मन परेको छैन भनेर गइसक्नु भएको छ। तपाईँलाई चित्त बुझेको कुरा के हो?
ए बाबा, कसले के भने चाहिने थाहा छैन। चाहिनेमा जनताले भोग्छन्, जनताले देख्छन् अनि जनताले अनुभव गर्छन्। यो सरकारले ल्याएको बजेट एकदम राम्रो बजेट छ। ल म गइहालेँ।
ल, एकजना नेताज्यूले राम्रो भनेर गइसक्नु भएको छ। तपाईँले हेरिरहनु भएको छ कुरा मात्रै हो टेलिभिजन। त्यसका लागि धेरै धेरै धन्यवाद दिँदै म भोला अधिकारी बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
कुरा मात्र भो, कुरा मात्र भो।